9 नम्बरको कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा चाहिँ माथि दिएको छ ट्रेडिङ, तल दिएको छ कस्ट सिटको। ट्रेडिङ पिएल भनेको फाइनेन्सियल एकाउन्टिङ भयो, तल भयो कस्ट सिट। र यसमा माथि इन्फर्मेसन दिएको र तलको दिएको डिफ्रेन्स छ भने रिकन्सिलिएसनमा आउँछ। केही पनि कुरा गरेन भने माथि ओपनिङ स्टक छ, तल पनि त्यति नै गऱ्यो भने बुझ्दैन, त्यही भएर क्रस गर्ने। पर्चेज पनि माथि जति छ तल पनि त्यति नै भयो भनेर हामीले इन्ट्री गरेनौँ, वेजेस गरेनौँ। तर फ्याक्ट्री ओभरहेड माथि 1.5 दिएको छ, तल कति दिएको छ? 1.25। डिफ्रेन्स आयो। अब यो के आयो? कस्ट रिकन्सिलिएसनमा डिफ्रेन्स छ, यो इन्ट्री गर्ने, त्यही भएर मैले टिक लगाएको छु। सेल्सको पनि केही कुरा गरेन, त्यही भएर यो सेमै छ भनेर क्रस लगायौँ, इन्ट्री गर्दैनौँ। क्लोजिङ स्टक चाहिँ के छ? क्लोजिङ स्टक चाहिँ के छ? माथि 40,000 रेकर्डिङ गरिरहेछ, तल चाहिँ के दिइरहेछ? 30,000। फरक आयो नि, फरक आएपछि हामी केमा हाल्छौँ? क्लोजिङ कस्ट रिकन्सिलिएसनमा हाल्छौँ। त्यही भएर यसलाई टिक लगाएको छु, यो इन्ट्री गर्छौँ हामी। त्यसपछि जाउँ अफिस स्यालेरीको केही पनि कुरा गरेनौँ, त्यसो भए सेमै छ, दुवैमा सेम छ भनेर बुझिदिने, क्रस गरेर इन्ट्री गरेनौँ। अफिस रेन्ट माथि के छ? 5,000, तल के छ? 2,000ले ओभर चार्ज गऱ्यो भने चाहिँ कस्ट सिटमा 7,000 गऱ्यो भनेर बुझ्ने। माथि 5,000, तल 7,000 रेकर्डिङ गऱ्यो, फरक आयो, हामी के गर्ने? रिकन्सिलिएसनमा गर्ने। एन्ड क्लोजिङ स्टकको कुरा भइसक्यो। फेरि माथि जाउँ, अफिस रेन्टको कुरा भयो, गर्नुपर्ने भएको भएर टिक लगाएँ। डेप्रिसिएसनको केही कुरै नगऱ्यो, किनभने यसमा पनि रेकर्डिङ गऱ्यो, उता पनि गऱ्यो, सेमै गऱ्यो भनेर हामीले रेकर्डिङ गर्दैनौँ, क्रस गरेँ। सेलिङ चाहिँ के भन्छ? माथि 15,000, तल 8,000ले कम देखायो भने 7,000 देखायो। माथि 15,000 देखायो, तल 7,000 देखायो, फरक छ? फरक छ भने रिकन्सिलिएसनमा आउँछ, टिक लगाएँ। And then interest on loan, तलको केही कुरै गरेन। इन्ट्रेस्ट अन लोन कस्ट सिटले रेकर्डिङ गर्दैन, त्यही भएर यो पनि टिक लगाउँछौँ हामी, यो पनि रेकर्डिङ गर्छौँ। कम्पन्सेसन पेड यो कस्ट सिटले रेकर्डिङ गर्दैन, यसले मात्रै गर्यो, त्यही भएर यो पनि रिकन्सिलिएसनमा आउँछ। ब्याड डेब्ट रिकभर्ड कस्ट सिटले गर्दैन, यो फाइनेन्समा मात्रै आयो नि त, त्यही भएर यो पनि रेकर्डिङ गर्छौँ। डिभिडेन्ड रिसिभ पनि फाइनेन्समा मात्रै आयो, रेकर्डिङ गर्छौँ है त। अब यसलाई कसरी गर्ने यहाँ हेर। ओके, सबैजनाले पहिला कम्पेयर गरेर हेरौँ, डिफ्रेन्स आयो नि त होइन? माथि बनाएको छ हाम्रो ट्रेडिङ र पिएल। ट्रेडिङ पिएल अकाउन्टमा जे जे इन्ट्री छ त्यो कस्ट सिटमा छ कि छैन कम्पेयर गर्दै हामीले के गर्छौँ? रिकन्सिलिएसन बनाउँछौँ। अब यसमा भएको यसमा नभएको कुरा मैले टिक लगाएँ नि तिमीलाई होइन? के के टिक लगाएँ? के के लगाएँ भन त राम्रोसँग भन। ओपनिङ स्टक गर्दैनौ, केही पनि कुरै गरेन, सेम गऱ्यो भनेर बुझ्यौ। पर्चेज पनि केही पनि गरेनौ, किनभने क्वेसनले यति यति भयो यति भयो भनेन, मतलब सेमै गर्यो। यो कुरा चाहिँ कस्ट सिटमा नि आउँछ, पिएलमा नि आउने भएर सेमै हामी बुझिदिनु पऱ्यो। अब यहाँ मेन चाहिँ फ्याक्ट्री ओभरहेड माथि अब वर्किङ गर्न सिक है तिमीहरूले पहिला चाहिँ। अहिले हामीसँग नेट प्रफिट के को छ? यो देखिरहेको नेट प्रफिट के को छ? पिएल एकाउन्टको छ हो। पिएल एकाउन्ट भनेपछि हामीले के बुझ्नु पऱ्यो? Net profit as per financial, यसलाई हामी एकाउन्टेन्ट मान्ने, यसलाई हामी चेक मान्ने। फर्स्टमै मैले इन्ट्री गरेँ, फ्याक्ट्री ओभरहेडको डाटा दिइरहेको छ, त्यही भएर फ्याक्ट्री ओभरहेड 1,25,000 कस्ट सिटले देखाएर अरे, माथि ओभरहेड कति छ? 1,05,000। भनेपछि मैले दुवैलाई 1,30,000, 1,30,000 प्रफिट माने भने के हुन्छ? के हुन्छ? यसले प्रफिट कति देखाएको छ? फाइनेन्सियल भनेको पिएल एकाउन्टले कति देखाएको छ? ट्रेडिङले 1,05,000 फ्याक्ट्री ओभरहेड होइन, ए नम्बरको। अनि यसले चाहिँ कति देखायो अरे? तल क्वेसनले 1.25 देखायो भन्यो। बुझ्यो कुरा? अब मेन चाहिँ यसलाई एकाउन्टेन्ट, यसलाई चेक त बुझ्यो नि, नेट प्रफिट फाइनेन्सियल एकाउन्टिङको छ, यसलाई एकाउन्टेन्ट माने, यसलाई चेक, दुवैको प्रफिट 31 31 माने र 1,05,000 कसले देखाएको? पिएलले, ट्रेडिङले देखाएको। यो भने फाइनेन्सियल भयो। एन्ड तल कस्टले कति देखायो? 1.25। अब भन डिफ्रेन्स कति आयो? यसको प्रफिट आयो 25,000, यसको प्रफिट आयो 5,000। चेकवाला प्रफिट तान्दा के गर्यो भने 5 आउँछ, 20,000 माइनस गर्यो भने सुरुको फ्याक्ट्री ओभरहेड के गर्नु पर्दो रहेछ? 20,000 माइनस गर्नु पर्दो रहेछ। किन भन त? उसले माइनस किन मात्रै गर्यो? 1.5 मात्रै गर्यो, 20 त माइनस गर्ने बाँकी छ नि त, खर्च देखाउने बाँकी छ नि त, त्यही भएर देखायो। यो भयो फ्याक्ट्री ओभरहेड। Now सेकेन्डमा जाउँ त, सेलिङ एन्ड डिस्ट्रिब्युसन के भन्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनको के भन्छ? फेरि जाउँ फाइनेन्सियल एकाउन्ट मानौ, यसलाई चेक मानौ। अमाउन्ट कति छ? 8,000ले कम देखाएँ, माथि सेलिङ छ तिम्रो 15,000 भनेपछि मैले दुवैमा 30-30 हजार देखाएँ है। फाइनेन्सले माथि सेलिङ भनेर 15,000 खर्च देखायो अरे, त्यो त फिक्स्ड हो नि यो त अमाउन्ट, मैले 15 देखाएँ। अनि कस्टले चाहिँ के भन्यो? क्वेसन पढ त। Selling and distribution expenses are under charge by 800। 800ले कम देखायो भने कति देखायो? 7,000 देखाएन। यहाँ 15,000मा माइनस 8,000 गर त, क्यालकुलेटर थिच्छ त।
15,000 माइनस 8,000, 8,000ले कम देखायो होइन यसले भन्दा, भनेपछि कति देखायो? 7,000 देखायो। भन त, 8,000 कम भयो कि भएन अब? बुझ्यो होइन? 15,000 यसले देखायो त क्वेसनमै छ, मैले त्यो त डाइरेक्ट 15 लेखेँ। अनि योभन्दा 8,000ले कम देखाउनु भनेको कति देखाउनु? 7 देखाउनु। अब भने यसको प्रफिट कति आयो? यसको चाहिँ 15को 15 आयो, 30मा 7 घटाएपछि कति आयो? 23 आयो। अब मलाई भन, यो 23 ल्याउन के गर्नुपर्छ? 8,000 जोड्नुपर्छ। यो आयो माइनसमा, यो आयो एडमा। अब नेक्स्ट फेरि अफिस रेन्टतिर जाउँ। अफिस रेन्टतिर जाउँ त। फेरि फाइनेन्सलाई एकाउन्टिङ, क्यासलाई चेक, के अरे कस्टलाई। अनि क्वेसनले भन्छ अफिस रेन्ट ओभरचार्ज बाई 2 रे, माथि छ 5,000 भनेपछि 10,000 लिनु, 10 10,000। माथि चाहिँ एक्ज्याक्टली कति देखायो? 5,000 देखायो खर्च। तल चाहिँ के भन्छ? Office rent is overcharge by 2 भनेपछि 7,000 देखायो, यसले चाहिँ 5,000 देखायो। त्यो चाहिँ क्वेसनमै छ, छ कि छैन? योभन्दा 2,000ले बढी देखायो अरे कस्टमा भनेको छ कि छैन? पढ त question. Office rent is overcharge by 2,000। Overcharge 2,000 भनेपछि यसले जति देखायो त्योभन्दा दुई बढी देखायो होइन, 7 देखायो। भन अब 10मा 5 घटायो भने 5नै आयो, 10मा 7 घटायो भने 3 आयो। अब भन, 3 ल्याउन के गर्नुपर्छ? 2,000 अझै घटाउनुपर्छ। यो आयो अफिस रेन्ट होइन, एबिसी भयो। अब जाउँ डीतिर। भ्यालुएसन अफ क्लोजिङ स्टक। फाइनेन्सियलमा कति छ माथि आँखा लाउ। फाइनेन्सियलमा क्लोजिङ स्टक 40 छ। यो हाम्रो के हो? इन्कम हो नि होइन? इन्कम हो भने चाहिँ धेरै एज्युम गर्नुपर्छ, 10 10 गरे पनि हुन्छ। तर पनि तिमीहरूलाई एउटै लजिक लाउनको लागि मैले 40भन्दा थोरै माथि 50 गरिदिएँ। अनि माथि फाइनेन्सियलले चाहिँ कति देखायो इन्कम? 40,000। तर यसले चाहिँ कति देखायो अरे? 30,000 देखायो। बुझ्यौ? अब मैले के को हिसाब गरायो? क्लोजिङ स्टकको। क्लोजिङ स्टकलाई के मान्ने रे हामीले? इन्कम मान्ने भने जोड्ने हो क्या। सधैँ घटाइरहेको छौँ हामीले खर्चहरूलाई, तर यो चाहिँ जोड्न बिर्सिन्छौँ क्या, यहाँ पनि घटाइदिन्छौँ कि, अनि कुरा बिग्रिन्छ। क्लोजिङ स्टक भन्ने वर्ड आयो भने चाहिँ हामीले के मान्ने यसलाई? एक्सपेन्सेस मान्ने, के अरे इन्कम मान्ने। अब 50 र 40 जोडेपछि आयो 90, 50 र 30 जोडेपछि आयो 80। अब मलाई भन, 80 ल्याउन के गर्नुपर्छ? 80 ल्याउन के गर्नुपर्छ? ल ओके, क्लोजिङ स्टकमा यो 80,000 ल्याउनलाई के गर्नुपर्छ? 90मा 80 ल्याउन के गर्नुपर्छ? यो चाहिँ मेन इम्पोर्टेन्ट, यो बुझ्दैन क्या स्टुडेन्टले, यो जोड्नु पर्ने। अरू सबैमा घटाउँछ खर्च आएको भएर, यो खर्च होइन, इन्कम आयो भने चाहिँ जोड्ने। यो जोड्दा के भयो? 90 भयो, यसको 80, 80 ल्याउन के गर्नुपर्छ? 10,000 माइनस। क्लोजिङ स्टकको एन्सर चाहिँ माइनस 10,000 आयो। एन्ड जब ब्याड डेब्ट रिकभर्ड, ब्याड डेब्ट रिकभर्ड चाहिँ म्यान माथि छ तल छैन भने त क्रस गर्ने होइन र? हामीले त ओपनिङमा त क्रस गर्न सिकाउनु भयो तपाईँले होइन, वेजेसमा नि क्रस गर्न सिकाउनु भयो, पर्चेस माथि छ तल छैन भने त यो त उसले पनि रेकर्डिङ गर्यो भनेर बुझ्यौँ। तर ब्याड डेब्ट रिकभर्ड भनेको त, ब्याड डेब्ट भनेको भागेको मान्छे फेरि आएर दिएको पैसा कसले रेकर्डिङ गर्छ त? यो त जहिले पनि केमा मात्रै रेकर्डिङ हुन्छ? फाइनेन्समा। यो चाहिँ आफै बुझ्नु पऱ्यो फेरि। माथि छ तल छैन भने त क्रस गर्नुभयो, तर ब्याड डेब्टको केसमा, डिभिडेन्ड रिसिप्टको केसमा, कम्पन्सेसन र इन्ट्रेस्टको केसमा चाहिँ यो कसले गर्दैन? कसले गर्दैन यो? कस्ट सिटले गर्दैन भनेर आफै बुझेर ब्याड डेब्ट रिकभर्ड यहाँ 5,000 छ तल छैन भनेर यहाँ प्लस गर है। फेरि यो प्लस किन प्लस? इन्कम हो यो पनि। ब्याड डेब्ट मात्रै भनेको भए खर्च हुन्थ्यो, यो ब्याड डेब्ट रिकभर्ड भने भएर यो चाहिँ के हो? खर्च। खर्च भएको कारणले गर्दा यो 5,000 जोड 15 आयो। यसो चाहिँ जोड्दैन कहिले पनि, 10को 10नै छ। अब 10 ल्याउन के गर्नुपर्छ? 5,000 घटाउनुपर्छ। त्यस्तै डिभिडेन्ड रिसिप्ट पनि, डिभिडेन्ड रिसिप्ट पनि इन्कम हो। यस्तो इन्कम कसले देखाउँदैन? कस्ट सिटले फेरि देखाउँदैन। यहाँ पनि पाँचै छ, फेरि यसको एन्सर पनि यही नै हुन्छ। यसलाई एकाउन्टेन्ट मान, यसलाई चेक मान, यसको प्रफिट 10को 10,000, यसको 10को 10,000 र यसको 5,000 यसले चाहिँ जोड्यो, यसले कहिले पनि जोड्दैन यो इन्कम। यसको 10को 10नै छ, यसको 15 भयो र 10 ल्याउनको लागि हामीले फेरि के गर्नुपर्छ? 5,000 एड लेसै गर्नुपर्छ। सेमै आउँछ त। किन सेम आयो भन्दा यसको एन्सर पनि सेमै छ क्या क्वेसनमा पनि। 5,000 छ, यसमा 5,000 छ, त्यही भएर एन्सर सेम आएको हो। दुवै लेसमा आयो। अब नेक्स्ट छ कम्पन्सेसन पेड। अब यो कम्पन्सेसन पे गर्ने काम कसले गर्छ? कम्पन्सेसन पे गर्ने काम कसले गर्छ? ट्रेडिङ पिएलले मात्रै गर्छ, अफिसले मात्रै गर्छ, फाइनेन्सले गर्दैन। अनि यो अब यसले चाहिँ घटायो, कस्टले घटाएको छैन। कम्पन्सेसन पेड फाइनेन्सलाई एकाउन्टेन्ट मान, कस्टलाई चेक मान। कम्पन्सेसन कति तिरेको छ? 5,000 तिरेको छ। फेरि यसलाई पनि 10,000नै मानौँ। अब यसले चाहिँ 5,000 तिर्यो, खर्च। कम्पन्सेसन पेड जस्तै इन्ट्रेस्ट पेड पनि सेमै हुन्छ, 5,000 प्लस। त्यसपछि तिम्रो नेट प्रफिट 35,000मा 8,000 जोड्ने, त्यो आठ जोड्ने, 5,000 यो कम्पन्सेसन र इन्ट्रेस्टको जोड्दा 18,000 प्लसमा आउँछ। एन्ड त्यसपछि 20,000 माइनस 2,000, 20,000 माइनस 2,000 माइनस 10,000 माइनस 10,000 माइनस, टोटल गर्दा कति आयो? 42,000 माइनस। तिम्रो एन्सर आउँछ कस्ट प्रफिटको 11,000